के हो दाइ, नमस्कार।
नमस्कार।
सन्चै हुन्छ दाइ?
हजुर, सन्चै छु, धन्यवाद है तपाईँले भिडियो गर्नुभएकोमा।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ। मैले एउटा रिक्वेस्ट गरेँ हजुरलाई, मानिदिनु भयो बोल्नको लागि, धेरै धेरै धन्यवाद दाइ।
ठिकै छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि फेस्टिभल कस्तो लागिरहेको छ नि दाइ?
फेस्टिभल धेरै राम्रो लागेछ। अब नोमोर नेपाल फेस्टिभल भन्दा अलिकति जापानिजहरू पनि आउँदो रहेछ, यहीँको लोकल मान्छेहरूसँग नि टाइअप गरेर अलिकति गीत गाउने त्यसो पनि सँगै गर्दो रहेछ होइन, जापानिज र नेपाली, त्यो कारणले एकदम राम्रो लाग्यो।
अनि जापानिज त रेस्लिङ पनि खेलिरहेको थियो त दाइ?
रेस्लिङ पनि खेल्ने बेला ठ्याक्कै लास्टको बेला मैले देखिरहेको थियो, त्यो पनि राम्रो लाग्यो। तर मैले चाहिँ खासै अब त्यस्तो फाइटिङहरू चाहिँ अलिकति डर लाग्छ है फेरि।
हजुर दाइ।
खोइ के हो जापानिज भएर कि के हो होइन, अलिकति डर लाग्छ कि के किन है। त्यसै
यो टोपी चाहिँ कहाँदेखि कसले स्पोन्सर गरेको, किन्नुभयो तपाईँले?
टोपी चाहिँ उता के भन्छ नेपाली फाउन्डेसन हुने रहेछ, कसैले अब किडनीको समस्या भएको उहाँको लागि डोनेसन गर्दो रहेछ होइन, अनि त्यति बेला डोनेसन गरेको बेला पाएको हो,
ए हजुरलाई गिफ्ट पाउनुभयो होइन?
गिफ्ट पाएको हो।
अनि दाइ जापानिज भाषा चाहिँ हजुरले कसरी सिक्नु? क्या सरी नेपाली भाषा चाहिँ हजुरले कसरी सिक्नुभयो दाइ?
ए म नेपाली भाषा कसरी सिकेँ भने, म नेपाली भाषा चाहिँ त्यस्तै अब साथीहरूसँग सिक्यो, अनि त्यसपछि गीत सुनेर, मलाई गीत मनपर्छ कि नेपाली गीत होइन।
अनि हजुर त नेपालमा पनि बस्नुभएको होइन?
हजुर, नेपालीमै बस्यो।
धेरै वर्ष बस्नुभयो है?
हजुर, होइन 2-3 वर्ष त बस्यो,
अनि नेपाल गएर चाहिँ भक्तपुरमा,
भक्तपुरमा होइन काठमाडौँमै बस्यो, काठमाडौँ अनि त्यसपछि पाटनमा बस्यो।
पाटनमा बस्नुभयो है। अनि यसरी चाहिँ सिक्नुभयो होइन?
हजुर,
अनि यहाँको सबैभन्दा राम्रो चिज चाहिँ के लाग्यो दाइ आजको यो फेस्टिभलमा?
आजको फेस्टिभलको लागि सबभन्दा राम्रो भने त्यही हो, अब के अरे जापानिज पनि हुने नेपाली पनि हुने, त्यो चाहिँ राम्रो लाग्यो। अब जस्तै त्यो नाकानोको लास्ट इयर भएको थियो नि, त्यसमा चाहिँ नेपाली मात्रै हुने, तर आज चाहिँ अलिकति दुइटै हुने भएर चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
हजुर, जापानिजले र नेपालीले कोलाबोरेसन गरेर बनाएको छ होइन आजको फेस्टिभल चाहिँ।
हजुर
अनि स्टलहरू पनि जापानिज स्टल पनि रहेछ नि त दाइ?
हजुर, अब त्यस्तै पनि देखिरहेको थियो, कस्तो कटन क्यान्डीहरू के के अरू के साथी के भन्छ नि त्यो गोडीले हान्नेवाला, त्यस्तो त्यस्तो पनि हुँदो रहेछ, कस्तो राम्रो लाग्यो।
अनि यो अर्गनाइजर चाहिँ कसले गरेको हो नि दाइ?
राम्रोसँग थाहा भएन, मोफा मो एमो मोना मोना मागरहरूको सोसाइटी हो।
मोना छ। मोना भनेको सायद होला दाइ म्याग्दी जिल्लाको, उता म्याग्दी छ नि पोखरा म्याग्दी, हो त्यताको जिल्लाको म्याग्दी जिल्लाकोले चाहिँ अर्गनाइज गरेको रहेछ।
ए ओके, अब त्यही ए अर्गनाइज गर्नुभएको। ओके,
मैले सोचिरहेको थिएँ हजुर पनि यसमा अर्गनाइजर हो कि जस्तो लागिरहेको थियो।
होइन होइन, म त अर्गनाइज होइन, मैले त यत्तिकै आएको हो, यत्तिकै।
यति घुम्न आउनुभएको?
हजुर, इटाबासी नेपाल फेस्टिभल इटाबासी भनेर लेखेको भएर चाहिँ आएको हो।
हजुर यही नजिकै बस्नुहुन्छ?
होइन, म त अलिकति टाढै बस्छु, इकेबिक्रोभन्दा उतापट्टि बस्छु।
टाढै बस्नुहुन्छ?
हजुर,
इकेबुकुर त नजिकै त पऱ्यो यहाँदेखि लगभग। ए इकेबुकुरभन्दा उतापट्टि बस्नुहुन्छ है।
इकेबिक्रोभन्दा उतापट्टि बस्छु। हजुर,
अनि खाना खानुभयो त दाइ आज?
खासै खाएन, अलिकति खाजा साजा खाइयो, अघि रक्सी खाँदा यसो के अरे चिउला चोइला त्यस्तै त्यस्तै खाइयो।
मनपर्छ दाइ नेपाली खाना है?
मनपर्छ, तर धेरै स्पाइसी भयो भने चाहिँ मलाई खानु सक्दैन।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
आज भेट भयो दाइ हजुरसँग, छोटो मिठो कुराकानी भयो होइन। नेपाललाई चाहिँ एकदमै माया गरिदिनुहोस् दाइ होइन।
हस्,
अनि नेपालीहरू हजुर सामु त कति नेपालीहरू सहयोगको लागि पनि आउँछ नि दाइ, कम्पनी खडा गर्नको लागि हजुरसँग कहिलेकाहीँ हजुर त नेपालीमा पनि चुनाकारी एकदम राम्रो हुनुहुन्छ नि त, त्यही भएर भाषा नजान्नेलाई एकदम धेरै सहयोग गर्नुभएको छ।
हस्,
अनि लाइक अब खाफुन्सीको बारेमा एउटा हजुरले भिडियो बनाउनु भएको थियो नि, एकदमै युजफुल भएको थियो दाइ त्यो चिजहरू। म पनि खाफुन्सीको पीडित मान्छे दाइ।
धन्यवाद। मेरो नि एकदम काफुन्सो छ, एकदम कडा छ मेरो काफुन्सो पनि।
हजुर यो सल्लाह हो, सल्लाह पनि नेपालमा हुने सल्लाह चाहिँ होइन नि दाइ, नेपालमा पनि सल्लाह त टन्नै छ नि दाइ धुपी, तर यो त फरक किसिमको जापानकै प्रोडक्ट रहेछ नि होइन दाइ, त्यही भएर हामीलाई चाहिँ हो नि दाइ, बादरलाई समेत लागेको थियो नि यसपालि त खाफुन्सी दाइ।
हो हो, मलाई नि एकदम गर्व भइरहेको थियो सुरु सुरुमा, अहिले त ठिकै भयो। अहिले चाहिँ के अरे औषधि पनि खाएको छैन, तर अहिले चाहिँ ठिकै छ, तर सुरु सुरुमा चाहिँ एकदम गर्व भयो थियो मलाई नि।
अझै ल धन्यवाद दाइ। नेपालीलाई के भन्न चाहन्छ नेपालीमा थोरै? नेपालीहरूलाई, जापानमा बसेको नेपालीहरूलाई मेलमिलापदेखि लिएर दुनियाँ दिनमा के चाहिँ भन्न चाहन्छ?
जापानमा बसेको
तपाईँ त ओगुमा धेरै देखिराख्नुहुन्छ नि त मान्छेहरूको, अनि उनीहरूलाई चाहिँ के भनेर चाहिँ सम्झाउनुहुन्छ म्यानरदेखि लिएर हरेक कुराहरूमा चाहिँ?
मानवदेखि हरेक कुराहरू भन्दा नि अब तपाईँहरू के भन्छु भन्दाखेरि तपाईँहरू आफ्नो देश माया गर्नु चाहिँ नछोड्नुहोस्। अब अहिले तपाईँले आफ्नो परिस्थितिले गर्दा जापानमै हुनुहुन्छ होला, तर अब तपाईँले पछिको समयमा चाहिँ नेपाल गएर आफै केही न केही गर्नुहोस्, आफ्नो देश बनाउनुहोस्, त्यो चाहिँ भन्न चाहन्छु। त्यही हो।
धेरै धेरै धन्यवाद दाइ। हस्।
धेरै धन्यवाद, धन्यवाद है।